नमस्ते नेपाली साथीहरू, म ललिता हुँ। म अहिले कता तपाईँ अनुमान गर्नुहोस् है। म अहिले मियुन जिल्लामा, बेजिङ अन्तर्गत मियुन जिल्ला बेजिङ सहर अन्तर्गत क्षेत्रफल सबैभन्दा ठुलो जिल्ला हो। यहाँ बेजिङको उत्तर पूर्वी क्षेत्रमा पर्दछ। यहाँ बेजिङको केन्द्रीय क्षेत्रबाट कम्तीमा कम्तीमा 100 किलोमिटर दूरी छ। आज बिहान हामी सिआइबाट ट्याक्सीद्वारा आइपुग्दा लगभग 2 घन्टा चाहिन्छ। एकदमै दूरी छ, तर यहाँको प्राकृतिक दृश्य एकदमै राम्रो छ। त्यसपछि मैले एकजना साथी बोलाएर उहाँ मौरीको बारेमा पनि धेरै थाहा छ, उहाँले मलाई पनि सहयोग गर्नुहोस्। सर्वप्रथम हाम्रो मिस张बोलाउँछु, स्वागत गर्नुहोस् है। 张小姐您好，给我们的观众朋友们打个招呼。
你好，你好，大家好，Namaste，我叫张娟儿，然后呢，我是蜜蜂大世界的一个代言人，就是说讲一些蜜蜂科普文化知识的。
Namaste，Namaste。उहाँको नाम张娟，त्यो सुन्दर केटीले यहाँ पर्यटकका लागि मौरी र महको बारेमा केही वैज्ञानिक जानकारी दिनुहुन्छ। आज उहाँले म सँगसँगै केही जानकारी दिनुहुन्छ। 张小姐，那我们也需要像你一样穿上这样的衣服吗？我很害怕。
是的。
मैले सर्वप्रथम उहाँले भनेको मैले उहाँ जस्तै एउटा सुरक्षा कपडा लगाउनु पर्छ। मनमा एकदमै चिन्ता लाग्छ। मौरी मौरी, हामी भित्र जान्छौँ।
来这边。
好，我要穿什么呢？
您要戴上一个这个帽子，防护帽，然后戴的时候呢是有规矩的，然后把这个黑色的放到前面，然后戴进去之后呢，把这个松紧套在胳膊上。
好。好。哦，सर्वप्रथम एउटा哇塞，नेटद्वारा बनाइएको टोपी लगाउनु पर्छ।
看看后边，然后咱们这个头发长的话，把这个头发一定得放进去，以便蜜蜂从这个头发上爬进去蛰着我们。
यहाँ डर लाग्छ। उहाँले भनेको यदि लामो कपाल भए केटीले ध्यान दिनुपर्छ, त्यो कपाल त्यो टोपी भित्र राख्नुपर्छ, किनभने मौरीले मेरो कपाल सँगसँगै मेरो म डर लाग्छ, डर लाग्छ।
然后还需要戴上手套。戴上手套。这是这边的。
可以不用穿你的衣服了哈，
行，你要是想穿的话也可以穿。
应该不用了，应该不用。那你这个不能让皮肤露出来是吗？
对，所以说要不然你穿上吧。
也没事，不怕，大不了进来了。
好，现在就已经武装严实了。
साथीहरू, मलाई चिन्नुहुन्छ कि अहिले म ललिता हुँ, फेरि जानकारी दिनुपर्छ। म अहिले उहाँ सँगसँगै मौरीको क्षेत्र भित्र जान्छु।
好，咱们从那边进。
मनमा एकदमै चिन्ता लाग्छ, डर लाग्यो।
来，咱们从那边进去。
ओके, उहाँ सँगसँगै
小心。
हेर्नुहोस्, कति रमाइलो छ। यदि मौरी मेरो टाउको मेरो शरीरमा यदि धेरै मौरी भएमा मल्यो मल्यो जाऊ।
来，小心啊，脚底下有台阶。
好，好。
这边。
啊，
我们是直接打开还是用说？
那我们请问我们能看一下这个蜂蜜蜜蜂什么样子吗？
可以的，然后我打开蜂箱让大家参观一下。
小心啊，天地诺好菜。哇！
现在我把这个蜂巢拿出来，让大家观察一下。
就उहाँले त्यो मौरीको जग्गा लैजाएर बाहिर ल्याएर तपाईहरूका लागि देखाउनुहुन्छ। बिस्तारै बिस्तारै। ओ
看看这些，
आ 哦，对，थका थका।哦，
特别害怕。
这些呢是那个工蜂，它在工作，就是那个工作的工啊。
嗯。
其实工蜂也是女性的。
哦。
那么由于它那个食物的转化呢，它的生殖器转化成了蛰针，然后呢，它在整个巢房里是专门负责整个巢房工作的。
嗯。
这些工蜂呢，它叫酿造蜂，它在酿造自然成熟蜂蜜。
嗯。उहाँले भन्नुभएको यो मौरीहरू कार्यरत हुँदै यी मौरीहरू विभिन्न किसिमको स्वाद एकदमै मिठो महको उत्पादन गर्दै तपाईँ सुन्नुहोस्, मेरो स्वर एकदमै चिन्ता डर लाग्यो।
还可以看一下这个，这个呢是花粉，小蜜蜂从外边采来的那个花粉，打理成一个花粉团，然后带在这个小脚足后跟这儿带回巢房的，就是这种黄黄的这个。
哦。मौरीले फुलबाट महको स्रोत लिएर अनि त्यसपछि जग्गामा महको उत्पादन गरेको छ। आ,我能摸一下吗？它会咬我吗？
这个蜜蜂呢，它会蛰人的，但是呢，咱们就是说，一般雄蜂是不会蛰人，但是工蜂会蛰人，所以说我们尽量不要去摸它。
嗯。啊，会会。好，好，उहाँले भनेको त्यो मौरीले काम गर्दा गर्दै यदि मान्छेले त्यो छुनेमा मान्छेलाई जिला हुनेछ। त्यसैले उहाँले मैले अनुरोध गरेको म उहाँ जस्तै लिने छ कि उहाँ अस्वीकार गर्नुहुन्छ।
如果您要想拿它，想碰它的话，你就跟我似的，这样拿着这个木框，可以吗？
我试一下可以吗？
你可以来。
不，您这样放不会压到小蜜蜂吗？
会的，因为每次我们看完蜜蜂的时候，就会压死好几十只。
我轻轻。哎呀妈呀妈呀，小心点！
慢点啊。
哇，कसरी व्याख्या गर्छु, अमेजिङ होला। त्यो मेरो मनमा त्यो मुटुकोमा थक्का थक्का सम्झिकै डर लाग्यो। तर तपाईँहरूका लागि, नेपाली साथी तपाईँहरूका लागि मेरो जिउको ठेटमा दिएको छैन। हेर्नुहोस् है। वाउ, नेपाली साथीहरू, तपाईँहरू म जस्तै अनि मौरीलाई डर लाग्यो, तर 小心一点，小心一点，这样啊，小心小心，不要压，我拿住了，我拿住了，好，好，好，我没拿住，是不是就事故了？
对的，你拿住了啊。
啊，
你要拿不住的话，它要掉在地上的话，别看我们就是说武装的特别严实，那它也会蛰的。
我就也很危险啊！好，您请放回去吧。哦，破关。
你看我的手套上边，这个就是它要蛰我留下的蛰针。
哦，我还
然后小蜜蜂蛰完人一次之后，它就死了，因为它这个蛰针连着内脏的，然后而且是带钩的倒刺状。
好，哦。
它这个蛰针勾入我们这个手套了，它想逃走，那么在一用力之下，它这个心脏和大肠都拔了出来，所以它就死了。
哦，太可怜了！武汉的朋友过武汉过个了吗？就是毛利的武汉来阿哥们的吉拉乌那扩建嘛，帮给过。त्यो यस विषयको बारेमा मेरो अर्को साथीलाई एकदमै थाहा छ। उहाँ मैले भनेको मैले अर्को साथीलाई बोलाउनुहुन्छ नेपाली साथी, किनभने मेरो विचारमा उहाँले चीन पनि नेपाल पनि जे पनि उहाँलाई धेरै थाहा छ। किन एकजना मान्छेले धेरै थाहा छ किन? त्यसैले हाम्रो मेरो विचारमा हाम्रो वैज्ञानिक हाम्रो विशेषज्ञ चेन्नाजीलाई बोलाउनु पर्छ। स्वागत गर्नुहोस्। बिस्तारै बिस्तारै। नमस्ते चेन्नाजी, तपाईँ
धन्यवाद धन्यवाद, नमस्ते नमस्ते। मलाई ललिताजीले धेरै कुरा थाहा छ भन्नुभयो, त्यस्तो धेरै कुरा चाहिँ थाहा छैन।
किन तपाईँलाई मौरी थाहा छ?
मौरी मेरो घर चाहिँ इलाम जिल्लामा पर्छ र परम्परागत पहिलेदेखि नै मेरो घरमा मेरो बुवाले मौरी पाल्नु भएको थियो। तर यसरी आधुनिक तरिकाले, व्यावसायिक तरिकाले होइन, पुरानो तरिकाले एउटा डुँडमा मौरी राखेर दुईतिर पौलो लगाएर अनि गोबरले त्यसलाई टाँसेर त्यसरी मौरी पालेको थियो। आज हामी पेइचिङको उत्तर पूर्वमा पर्ने मियुन जिल्लामा आइपुगेका छौँ। यो पेइचिङ सहरबाट 100 किलोमिटरभन्दा अलि टाढा छ र पेइचिङमा भएका जम्मा 16वटा जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला हो ललितपुर। के अरे ललिताजीले अघि हामीलाई भनिसक्नु भएको थियो, मैले ललितपुर भने ललिताजीले भन्नुभएको थियो।
तपाईँ 怎么头我们把याद गर्नु।
उहाँ सिआरआई नेपाली सेवामा काम गर्नुहुन्छ र हामी अहिले यहाँ आएर तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ फेसबुकमा। र त्यहाँ कमेन्ट गर्नुहोस् है, हामीलाई अहिले त्यति राम्ररी चिन्नु भएको छैन, हामी बाहिर गएपछि टोपी खोल्छौँ। कमेन्ट गर्नुहोस् तपाईँहरूलाई के कुरा जान्न इच्छा छ भन्ने कुरामा। र ललिताजी एउटा कुरा भनौँ, आज हामी मौरीको बारेमा चर्चा गर्न आएका छौँ, मौरीको बारेमा जानकारी दिन आएका छौँ।
हजुर।
धेरैजसो नेपालीले अथवा विश्वले चिनिया नागरिकलाई मौरी भन्छन्, थाहा छ कि छैन?
किन
धेरै मेहनती, जसरी मौरीले एकदम मेहनत गरेर फुलबाट चाहिँ रसहरू ल्याएर मह बनाउँछ, त्यस्तै गरेर चिनिया जनताले नयाँ चीन स्थापना भएपछि एकदम ठुलो मेहनत गरेर चीनलाई आज विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनाएका छन् र केही वर्षमा यो पहिलो अर्थतन्त्र पनि बन्नेछ।
हो त नि? हजुर।
अब अहिलेकै अवस्था हेर्नुहोस् न, जस्तो अमेरिकाले विविध ढङ्गले चीनको आन्तरिक मामिलामा आक्रमण गरिरहेको छ है, अरू अरू विभिन्न मुलुकहरूले पनि चीनलाई एक्ल्याउने प्रयास गरिरहेछन्।
ओहो। हजुर।
अस्ट्रेलिया अनि त्यस्तै गरेर चीनको एउटा अभिन्न भूभागको रूपमा रहेको थाइवानलाई चाहिँ त्यहाँनिर सैनिक सहयोग गरेर अमेरिकाले गरिरहेको छ। अरू अब बेलायतले चाहिँ यो हङकङको त्यो विद्रोहलाई उक्साउने काम गरिरहेको छ। त्यति गर्दाखेरि पनि चिनिया नागरिकहरू मौरी जत्तिकै एकदम लगनशील भएर काम गरिरहेका छन्।
ओ, त्यसो।
त्यसकारण विश्वमा चिनियाहरूलाई मौरी भनिन्छ। र अहिले हाम्रो फेसबुक प्रत्यक्ष प्रसारण हेरिरहनुभएका नेपाली साथीहरूलाई यो कुरा थाहा छ र चिनियाहरूलाई त मौरी भन्ने गरिन्छ भनेर उहाँहरूले उपमा पनि दिनुहुन्छ। अब अरू कुरा त हामी यहाँ बिस्तारै गर्छौँ। अघि तपाईँले अघि भन्नुभएको थियो जस्तो यो मौरीको बारेमा धेरै मान्छेहरूलाई थाहा छ। जस्तो मौरी तीन प्रकारका मौरीहरू हुन्छन्। एउटा घारमा मौरीको एउटा गुणलाई यसलाई यसलाई एउटा घार भनिन्छ।
वैज्ञानिक जानकारी समय।
यहाँभित्र तीन प्रकारका मौरी हुन्छन्।
हजुर।
एउटा रानो मौरी हुन्छ, रानो मौरी क्विन भन्छ त्यसलाई, र त्यसले अन्डा पार्छ, त्यसको काम अन्डा पार्ने मात्रै हो।
लान मौर्य। हजुर। हजुर।
अनि अर्को कर्मी मौरी हुन्छ, जसलाई चाहिँ वर्कर बीज भनिन्छ। कर्मी मौरी भनेको एकदम मेहनत गर्ने, काम गर्ने, फुलको रस बटुलेर ल्याएर मह बनाउने, अनि रानो मौरीलाई खुवाउने, अनि त्यसपछि अर्को भाले मौरी हुन्छ।
चिनिया नागरिक जस्तै। फारे मौली भन्ने।
भाले भनेको मेल, त्यसको केही काम छैन।
हजुर। किन?
त्यसले त्यो रानो मौरीलाई अन्डा पार्नलाई त्यो सेक्सुअल रिप्रोडक्टिभ भनेको यौन क्रिया मात्रै गर्छ, अनि ऊ खाएर बस्छ र ऊ मर्छ, त्यति मात्रै हो। र यो वर्कर मौरी चाहिँ बिचरा उसले फुल पनि पार्दैन, बच्चा पनि हुर्काउँदैन, उसले अरूलाई खुवाउँदै अनि हुर्काउँछ।
मेरो विचारमा आफ्नो घरको सुरक्षा गर्नु हुन्छ होइन?
घरको सुरक्षा त्यो रानो मौरीले गर्ने हो र एउटा घरमा एउटा मात्र रानो मौरी हुन्छ।
आइया। हजुर।
त्यसकारण त्यहाँ दुईटा, अर्को एउटा भयो भने अर्कोमा एउटा सार्नुपर्छ, त्यस्तो हुन्छ।
बुझेँ बुझेँ। ए, तपाईँ भनेको तपाईँका बुवाले पनि मौरीको पालन गर्नु र नेपालमा मौरीको पालनको तरिका फरक फरक छिन्।
मेरो बुवाले मौरी पालन गर्नुभएको थियो। अहिले आधुनिक तरिकाले व्यावसायिक रूपमा मौरी पालन गरिन्छ, जस्तो चितवनमा मौरी पालन गरिन्छ, काठमाडौँकै गोदावरीमा पनि अनि गोकर्णमा पनि मौरी पालनहरू गरिन्छ, अरू विभिन्न ठाउँमा झापातिर पनि मौरी पालन गरिरहेको छ। तर मैले भनेको चाहिँ परम्परागत एकदम पुरानो तरिकाले हामी मौरी पाल्थ्यौँ, किनभने मह बिक्री हुँदैन थियो, घरमा खान औषधिको लागि मात्रै मह प्रयोग हुन्थ्यो।
हजुर।
त्यसकारण चाहिँ त्यो एउटा सामान्य तरिकाले घरमा डुँड राख्यो, अनि त्यो पनि मलसाप्रो भन्ने एउटा जनावर हुन्छ, त्यसले मौरी एकदम धेरै खान्छ। अनि अर्को चाहिँ अरिङ्गालले अनि बछ्यौँले र मलसाप्रोले धेरै मौरी खाने गर्छ। अनि चिबे चराले, एउटा चरा हुन्छ, त्यो चिबे चराले धेरै मौरी खान्छ।
हजुर।
तर हामी त्यसरी मौरी पाल्थ्यौँ, अब अहिले छैन। अहिले किनभने अब आधुनिक तरिकाको मान्छेहरूको बसाइ भयो, तोरी रोप्न छोडे मान्छेहरूले, तोरी धेरै भएदेखि मौरी हुने थियो।
हजुर।
तपाईँलाई जस्तो कतिपय हेरिरहनुभएका साथीहरूले त्यहाँ लेख्दै हुनुहुन्छ होला, मौरी पाल्ने क्रममा तपाईँहरूले पनि पाल्नु भएको छ होला, धेरै उयोहरू गर्नुभएको छ होला है। प्रतिक्रियाहरू लेख्नुहोस् र कृपया आफ्नो फेसबुक वालमा सेयर पनि गरिदिनुहोस् है। यहाँ हामी देखिरहेका छौँ, यो माथि क्यामेरामा प्रतिभाजी हुनुहुन्छ, यो माथि चाहिँ अङ्गुर छ है। अनि अङ्गुर पनि यो एक किसिमको सानो अङ्गुर छ,
अङ्गुर हो कि? मेरो विचारमा त्यो स्ट्रबेरी जस्तै बेरी।
स्ट्रबेरी जस्तै एकदम निलो कलरको छ। यसको नाम के भन्छ चिनिया साथीलाई तपाईँले अहिले सोध्नुहोस् त्यहाँ होइन। सायद यसले दुईवटा कारणको लागि यहाँ माथि राखिएको छ। एउटा चाहिँ यो शीतल दिन्छ, अर्को चाहिँ यसको रस पनि मौरीलाई सायद काम दिन्छ होला फुलबाट आउने, यो हुनुपर्छ भन्ने मलाई लाग्छ है।
त्यो खाना खाने मनपर्छ, तर मैले सधैँ नै मेरो मुखमा राख्छु, तर बिर्सिएँ यहाँ यो सुरक्षा पोसाक छ।
तर यो पाप पनि
अनि जेनाजीले मौरीको बारेमा धेरै जानकारी दिएको। अनि म त फेरि मिस चाङलाई केही प्रश्न सोध्छु। हुन्छ,张小姐您好，我想请问一下，我们看到了好多蜜蜂，那我们这个蜜蜂大世界现在大概有多少蜜蜂？
你好。
म सोधेको अहिले त्यो मौरीको संसारमा कति मौरी छन्?
咱们蜜蜂大世界呢是一个养蜂合作社，手底下呢有七八百户的蜂农，然后呢每个蜂农手里边有好几十万只蜜蜂。然后呢，咱们这边呢这一个蜂场呢只是提供客人参观的，然后到夏天呢大宗蜜源的时候也有几万只，然后现在像冬天嘛，蜜蜂要按我们说要冬眠了。
哦。密云吉拉吗？七八百个农户是吧？
对。
就是啊，沙的阿特斯呀，玻利瓦的你毛利国巴伦काम गर्दैछन्। यता就是मौरी संसार त्यो मौरी र महको पर्यटनको विकास गर्न लागि एउटा आधार हो। त्यसैले यहाँ हजारौँ हजारौँ समूहको मौरी मात्र, तर वास्तविकमा अझ बढी मौरी पहाडमा अनि मौरी पालनको परिवारमा उहाँले भनेको यहाँ लाखौँ लाखौँ मौरी छन्। सौभाग्य भनेको अहिले चिसो मौसम चिसो भएर केही मौरीले आनन्द गर्नुपर्छ, किनभने हिउँद ऋतुमा एकदमै आनन्द गरेर आगामी वर्षको वसन्त र शरद ऋतुमा उनीहरूले अझ राम्रो काम गर्नेछ। त्यसैले अहिले मेरो मनमा अलिअलि आनन्द सन्द लाग्यो। यति धेरै लाखौँ लाख मौरी भएमा फेदेमा ओ मेरो मन ओ मर्यो। 那我想问一下，要照顾这些蜜蜂有需要做哪些呢？
要照顾这片蜜蜂，蜂农是特别辛苦的，每天就是说大宗蜜源的时候，需要摇蜜的时候，没日没夜的工作。
嗯
然后呢，像咱们照顾蜜蜂，这个蜜蜂呢，必须轻拿轻放。
嗯
如果你要是使劲的把它给拿出来，那么就是说它在工作，你会去干扰它的工作，那么它会老，会愤怒，然后去蛰你。
嗯，哦，就是要跟蜜蜂处，是感觉像一个朋友一样，就是我可以去你们家，但是呢，那个我可以去你们家，但我不能去打扰你。
对，我一定不能去打扰你。
उहाँले भनेको त्यो मौरीको पालन गर्ने काम एकदमै दुःख छ। यदि就是महको उत्पादन गर्ने मौसममा मौरी पालन किसानहरूले दिनभरि काम गर्नुपर्छ। मौरीको पालन गर्दा गर्दै धेरै ध्यान दिनुपर्छ। उदाहरणका लागि भर्खरै हामी मौरीको चाका खुलेको बेलामा एकदमै बिस्तारो, एकदमै स्लाइटली, किनभने उहाँले भनेको मानिस र मौरी बिचको सम्बन्ध मित्र जस्तै। मौरीको घरको भ्रमण गर्न सक्छ, तर त्यो डिस्टर्ब हुँदैन, भनेको आक्रमण हुँदैन। त्यो मौरीको काम र जीवनमा हस्तक्षेप गर्नु हुँदैन। त्यस्तै। 太谢谢您了，张小姐。
没事的，别客气。
अनि你今天大家अरू जानु हजुर。
ललिताजी, जस्तो यो जुन फार्ममा छौँ हामी, यो जस्तो ललिताजीले भन्नुभएको यो मौरी संसार, यो चाहिँ बी किङडममा छौँ हामी अहिले, यो प्रख्यात ठाउँ पनि हो। तर यो उहाँहरूको फार्ममा कति घार छ, यस्तो कतिवटा मौरीको छ, मौरीको यो जस्तो बक्सहरू
他说这个里边现在这儿大概有多少蜂箱呢？
有几百个蜂箱吧。
就给是
केही छ?
设用。
अनि एक वर्षमा उहाँहरूले कति किलो मह उत्पादन गर्नुहुन्छ?
我那个这都他说大概就在这个位置，就是咱们这个展示区大概能产多少蜜？我们的老外没说。
这个呢，就是这个也不好说。
嗯
比如说蜜源多，今年丰收的时候呢，也就是说，几百、上千斤、上万斤，然后蜜源少不好的情况下也就几百斤这样。
嗯嗯उहाँले भनेको मौरीले महको उत्पादन गर्ने क्षमता फुलको
फुल हो हो हो, फुल फुल्ने समयमा अलि धेरै उत्पादन हुन्छ, अरू बेला कम हुन्छ,
गुणस्तरको। हजुर, उहाँले भनेको राम्रो समयमा हजारौँ केजी अनि नराम्रो समयमा सयौँ केजी।
अलिक कम हो हो
त्यसैले मैले भनेको मौरी किसानको काम एकदमै दुःख, किनभने धेरै काम गरेर अनि आम्दानी भगवानका लागि।
हो हो। त्यो पछि हामी मौरीको महबाट के के उत्पादन हुन्छ भन्ने ठोस जानकारी अर्को पटकको लाइभमा पनि हामी दिनेछौँ।
हजुर,
ललिताजी एकदम धेरै डराउनुहुन्छ, उहाँले अघि भन्नुभएको छ हरेक खालको किरा फट्याङ्ग्राबाट डर लाग्छ भन्नुहुन्छ, तर अनि मौरी चाहिँ मान्छेको साथी पनि हो।
हो त नि। हजुर हजुर
मौरीलाई उसलाई चाहिँ उसको काममा अवरोध नगरिकन चाहिँ त्यसलाई हेरविचार गर्ने भने मौरीले केही पनि गर्दैन, तर मौरीलाई बिच्क्यायो, मौरीलाई डिस्टर्ब गर्यो भने चाहिँ अनि मौरीले चिल्छ, त्यसको खिल शरीरमा लागेपछि अनि त्यसले चाहिँ हामीलाई एलर्जी जस्तो अथवा असर गर्ने गर्छ।
हजुर हजुर, हो त नि, हो त नि। त्यसैले मेरो विचारमा अहिले हाम्रो मौरी साथीलाई बिदा माग्छौँ, हुन्छ कि?
हो हो, हामी यो भिडियोमा चाहिँ अहिले चाहिँ हामी यति मात्रै देखाउँछौँ तपाईँहरूलाई।
हजुर,
बाँकी समयमा हामी फेरि पनि मौरीको बारेमा, महको बारेमा अर्को भिडियो लिएर उपस्थिति हुनेछौँ, अर्कोपल्ट प्रत्यक्ष प्रसारणमा आउनेछौँ।
हो,
र तपाईँले आफ्नो फेसबुक वालमा पनि यो भिडियो सेयर गरिदिनुहोस्, किनभने हामी विगत केही समयदेखि विशेष गरी कृषिका कुराहरू, तरकारीका कुराहरू अनि यो मौरी पालनका कुराहरू, फलफुलका कुराहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यो किन देखाएको भने एउटा चाहिँ जानकारीमूलकको कुरा पनि हो र चीनले नेपालको कृषि विकासमा धेरै ठुलो सहयोग गर्ने इच्छा पनि राखेको छ, विगतदेखि सहयोग पनि गरिरहेको छ। तसर्थ हामी यो जानकारी तपाईँलाई दिँदैछौँ। त्यसकारण तपाईँलाई चाहिने केही चासो छ भने कमेन्टमा लेखिदिनुहोस्, भिडियो पनि सेयर गरिदिनुहोस् र केही मिनटपछि 10-15 मिनटपछि फेरि हामी अर्को प्रत्यक्ष प्रसारणमा आउनेछौँ, त्यतिखेर भेटौँला।
हजुर हजुर। चिनियाहरूले महबाट अरू के के खानु मात्र बाहेक अरू के के उत्पादित हुनेछ?
खाने गर्नुहुन्छ, के के बनाउनुहुन्छ हो, त्यसकारण चाहिँ
तपाईँ अनुमान गर्नुहोस्, चिनियाहरूले महबाट अरू के के उत्पादन गर्ने?
हो हो, हामी नेपालमा त मह खान्छौँ मात्रै है, अनि महलाई चाहिँ स्टोर गरेर राख्छौँ अनि औषधिको रूपमा खान्छौँ, तर चिनियाहरूले महलाई सयौँ प्रकारका उत्पादनमा प्रयोग गर्नुहुन्छ। त्यो कुरा चाहिँ हामी दोस्रो पटक देखाउनेछौँ। त्यसकारण धैर्य गर्नुहोस् र अर्को भिडियोमा भनेको अर्को प्रत्यक्ष प्रसारणमा पनि आउनुहोस्, कमेन्टहरू गर्नुहोस्, आफ्ना गुनासाहरू पनि लेख्नुहोस् र अनि त्यसपछि चाहिँ हामी तपाईँहरूको गुनासालाई जवाफ पनि दिनेछौँ।
हजुर, अनि कमेन्ट गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। अनि एकछिनपछि, केही समयपछि हाम्रो दोस्रो र तेस्रो प्रत्यक्ष प्रसारण पनि निरन्तर रूपमा हेर्नुहोस् है।
अहिलेलाई हामी बिदा माग्छौँ।
बिदा माग्छौँ, नमस्ते।
नमस्ते।